Hi everyone, good evening. This is Samjhana Chhetri and welcome back to my YouTube channel. Today I am going to show about Skywalk Tower. यो टावर चाहिँ काठमाडौँको कमलादीमा रहेको छ। यहाँ जानुको लागि चाहिँ हामीले फर्स्टमा काउन्टरबाट टिकट लिनुपर्ने रहेछ। टिकट चाहिँ 1000 रुपिज इच पर्ने रहेछ। आधिकारिक स्रोत अनुसार चाहिँ यस स्काई वक टावरबाट चाहिँ हामीले 360 डिग्रीको भ्यू देख्न सक्छौँ रे। साथै यहाँ चाहिँ 25 तला प्लस 78 मिटर हाइटमा रहेको छ अरे। Let's see. हामीसँग भएको ह्यान्ड क्यारीहरू चाहिँ उहाँहरूले यहीँ राखिदिनु हुने रहेछ।
चाहिँ हामी लिफ्ट चढेर जाँदैछौँ स्काई वक। लिफ्ट गइरहेको छ। खै कति तल पुग्यो?
यो 22-23 तलासम्म चाहिँ लिफ्ट जाँदो रहेछ। त्यहाँबाट चाहिँ हामी यो हिँड्दै हिँड्दै जानुपर्ने रहेछ, यहाँ भ्यू हेर्दै हेर्दै। अब चाहिँ हामी माथि पुगिसकेको छौँ। यहाँ चाहिँ ग्लासै ग्लास रहेछ। यो ग्लासमा हिँडेर चाहिँ हामीले 360 डिग्रीको भ्यू हेर्नुपर्ने रहेछ।
एकछिन एकछिन बस्नु अन्त।
सुरुमा त मलाई डर लागेर म हिँड्नै सकिनँ। त्यस पछाडि उहाँ सिस्टरले मलाई डोर्याएर त्यहाँ पुर्याइदिनु भयो।
डर हराउँछ क्या, तर त्यताबाट हिँड्नु भयो भने।
बच्चाहरू उफ्रेको देखेर चाहिँ मलाई चाहिँ अलिक आँट आउँदैछ। अब चाहिँ मेरो डर अलिअलि भागेको जस्तो भएर म बिस्तारै बिस्तारै यो रडवाला जस्तोमा चाहिँ हिँड्दैछु। पुरै सिसामा चाहिँ हिँड्नु मलाई पुरै डर लागेको थियो। अब चाहिँ म रड छोडेर ग्लासमा हिँड्नु थालेँ। अब चाहिँ अलिक बानी पर्दैछ यहाँनिर, तर पनि डर चाहिँ लाग्दो रहेछ।
मलाई चाहिँ यस स्काई वक टावर चढिराख्दाखेरि चाहिँ एउटा के कुरा भन्न मन लाग्यो भने यसले चाहिँ हाम्रो देशको आन्तरिक स्रोत बढाउन चाहिँ ठुलो मद्दत गरेको छ। नेपालमा रहेको पर्यटकीय स्थलहरू जस्तै इलाम, धरान, पोखरामा पनि यस्तै स्काई वक टावर निर्माण गर्यो भने चाहिँ यसले देशको आम्दानी बढाउन ठुलो मद्दत पुग्छ जस्तो मलाई लाग्यो। सबै एरिया अब हेरिसके जस्तो छ। अब चाहिँ हामी फर्किँदैछौँ, यो माथिबाट तल झर्दैछौँ। हजुरहरू पनि आउन सक्नुहुन्छ, तर मलाई चाहिँ नाइट भन्दा चाहिँ डे नै ठिक लाग्यो, किनभने डेमा चाहिँ अब सबैतिर देख्न पाउँछ नि त। राति पनि राम्रो चाहिँ हुने, तर लाइटिङहरू चाहिँ राति धेर देखिने।
फाइनल्ली अब हामी चाहिँ स्काई वक चढेर निस्किसकेको छौँ। अब रुम जाने।
आज हाम्रो प्लान भनेको चाहिँ खाना बाहिरै खाने थियो। सो हामी फर्किँदाखेरि एउटा रेस्टुरेन्टमा छिर्यौँ, खाना अर्डर गऱ्यौँ। खाना आउनु चाहिँ एकछिन टाइम लाग्ने रहेछ। ब्याकग्राउन्डमा एउटा गाना बजिरहेको थियो, म एकछिन गाना गाएँ, अन्त खाना आयो, हामी खाना खायौँ, अन्त हामी फर्क्यौँ। मेरो भिडियो पुरा हेरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। Thank you.